चाहिँ के कस्तो बाटो अनि के गरिरहेको? ए छोड्नु छोड्नु, ओइ दाइ झगडा नगर्नु, झगडा नगर्नु के, झगडा नगर्नु के यार, छोडिदिनु। अँ
बाबु झगडा नगर।
त्यही भने जाऊ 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 भाइ, जाऊ जाऊ, झगडा नगर, जाऊ। ओ जाऊ, ओइ ओइ छोड्दे छोड्दे जाऊ। होइन बाटोमा त्यो अघिदेखि ल्याङ ल्याङ गर्दै हामीसँग त न्यु खोज्दै खोज्दै आइरहेको छ क्या, माथिदेखि एउटा हर्न बजाउँदा आज ल्याङ ल्याङ गरिरहेको छ होइन, उल्टो मुझे आफै बाइक ह्याङ गर्छ, खाएर आए जस्तै एउटा फुच्चे। Hello guys, welcome back to my YouTube channel. के छ तपाईँहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु होइन। आज चाहिँ म यो ग्वार्खुको जुन 3 वर्षदेखि बन्दै गरेको पुल थियो नि, त्यो पुलमा चाहिँ यसो एक राइड हान्न मन लागेर होइन, कस्तो चाहिँ भएछ त त्यो बाटो भनेर यसो हेरौँ भनेर निस्केको छु। Let's see है कस्तो छ बाटो होइन, चढेको छैन म त्यो बाटो। अब आज चाहिँ होइन सबैजनाले भनेको अनुसारले बल्खु यो के अरे बालकुमारीबाट चाहिँ एकैचोटि सातो बाटो निस्किन्छ, बाटो बवाल छ होइन। अनि त्यो कुरा सुनिसकेपछि चाहिँ कस्तो रहेछ त त्यहाँको बाटो, एकचोटि म पनि हेर्छु अनि तपाईँहरूलाई पनि देखाउँछु भनेर म निस्किसकेको छु। हेरौँ है त बाटो कस्तो छ, कतिको छिटो हुँदो रहेछ। तर त्यो बाटो खुलिसके पछाडि चाहिँ अहिले सातो बाटो र कोटेश्वरलाई चाहिँ एकदमै धेरै असर परेको छ। बाटो चाहिँ खुलिरहेको रहेछ, सबैजना गइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। हेरौँ अब त्यो बाटो कस्तो छ। तर त्यो बाटो खुल्ने पछि चाहिँ अब जाम परेन नि त, यहाँ जाम नपरेपछि यहाँ बस्ने गाडीहरू चाहिँ सबै सातो बाटो र कोटेश्वरमा थुप्रियो के। अनि मेन चोक हो कोटेश्वर भनेको त अब होइन, रिङ रोडको अब मेन चोकै पर्छ नि त, यता रिङ रोड मिक्स गर्ने भक्तपुरबाट आउने, काभ्रेदेखिबाट आउने सब गाडीहरू त्यही साइडमा आउने हो नि त। त्यसले गर्दा त्यहाँ चाहिँ जाम एकदमै धेरै बढेको छ। तर यो बाटो अब हेरौँ है त कतिको मजा आउँदैछ राइड हान्नलाई, एक राइड हानिदिउँ न त भनेर निक्लेको छु। Let's see, मजा आउँदो रहेछ यार। सुरु भयो ल गाइस, सुरु भयो। आहा, पहिलोचोटि के होइन नेपालमा पनि फ्लाइओभर बाटोमा चढ्दैछु म चाहिँ। नेपालमा चाहिँ होइन, विदेशतिर त धेरै चढियो। मजा आउँछ यार, बवाल ल बवाल, एकैचोटि सातो बाटो यार, वाउ, लत्तै सातो बाटो क्या हो ल, म एकैचोटि क्या होइन, मजा आउँदो रहेछ ल, खुसी लाग्यो। नभए यहाँनिर होइन केही नभए पनि कोटेश्वरबाट निक्लेपछि 15 देखि 20 मिनटको जाममा बसेकै हुन्थ्यो कि म होइन। तर यहाँ चाहिँ खतरा लाग्यो कि लत्तै एकैचोटि के ल, खत्रै हो नि यत्तिको त होइन, यत्तिको चाहिँ खत्रै हो ल। फेरि एक राइड घुमेर गएर हानिदिने हो मैले। सरी है, सरी सरी सरी, म यसो हेरेर जान्छु किनकि मैले यहाँ घुमाउनु नमिल्ने हो, डबल लाइन बाटो हो होइन। तर घुमाइदियो त्यसले पनि घुमाइदियो, म त के गरेँ भने त्यसले घुमाएको हो भनेर घुमाइदिने हो होइन। फेरि जाउँ है त यही बाटो एकचोटि रन ठन्नेर कस्तो देखिँदो रहेछ त बाटो, कस्तो रहेछ त ल। यस्तो जाममा बस्नु पर्थ्यो पहिला है। स्पिड पनि के हो कि यार, 1 घन्टा 2 घन्टा बस्नुपर्ने ठाउँमा त एकैचोटि ग्वार्खु होइन, ग्वार्खु नै नदेख्दो रहेछ के। एकैचोटि सातो बाटो, एकैचोटि अब यता बालकुमारी के होइन। ल कहाँ हो कहाँ हो ल, ग्वार्खु कहाँ हो खास, यही हो चोकी, यो चोक चाहिँ यता जाने हो होइन। बबालै बनाएको छ बाटो चाहिँ होइन, टाइम धेरै लगाए पनि बाटो चाहिँ बबालै बनाइदिएको हो। यत्तिको बाटो बनेपछि चाहिँ बबाल हो होइन, काम धमाधम गऱ्यो भने हुन्छ। यत्तिकै चाहिँ सर्भिस लेन बाटोहरू हुँदाखेरि यत्तिकै हाइवे मेन बाटो चाहिँ यत्तिको खुल्ला भयो भने चाहिँ जाम भन्ने कुरा चाहिँ हुँदैन है काठमाडौँमा। लु हाम्रो झोलेज्यू, केपी ओलीज्यू होइन, यस्तै गरी बाटोहरू चाहिँ उताको पनि बनिदिनु पर्यो, किनकि यहाँबाट त अब सिधै गइयो नि त, यहाँबाट सिधै गइसकेपछि उता जाम पर्छ, त्यो बाटो चाहिँ जाम नपरोस् है, त्यो बाटो पनि जाम नपर्ने केही वैकल्पिक कुराहरू छ भने दिमागमा त्यो पनि गराइहाल्नुपर्छ तपाईँहरूले। बबाल छ ल।
तर जति नै बवाल भए पनि अब यतै घुम्नु रहेछ भने यो त माथिल्लो लेनको बाटो आउनु पर्ने हो नि त, तल्लो लेनमा आएर यसो डिस्टर्ब चाहिँ हान्न मिल्दैन है। यो चाहिँ भएन है। अब चाहिँ यसरी जान मिलेन मा कसम। यो चाहिँ हाम्रो कस्तो छ भने चित्त नबुझ्दो कुरा होइन। हुन त अब के भन्नु, मैले पनि अब गरिसकेँ, मैले पनि फल्ट गरेको, मेरो पनि गल्ती छ डबल लेनलाई। तर सिस्टममा चलायो भने चाहिँ बनेकै बाटोहरू पनि सिस्टममा चल्यो भने चाहिँ बवालै हुन्छ। सो सबैजनाले रुल्स एन्ड रेगुलेसनलाई चाहिँ फलो गर्नु होला, ट्राफिक नियमहरूलाई पालना गर्नु होला। सरकारले यत्रो यत्रो पुल बनाइदिएको छ, यसरी बिच बाटोबाट रोड नकाट्नुलाई ड्याममा हाने मारिदियो भने तिमीहरूकै गल्ती हुन्छ जाँठाहरू। यस्तो रिस उठ्छ कि मलाई यस्तो झारेहरूलाई देख्दा चाहिँ। सरकारले यत्रो खर्च गरेर होइन आकाशे पुल बनाइदिएपछि आकाशे पुल प्रयोग गरिदियो भने त हुन्थ्यो नि त। अनि यहाँ के हो भयो के यो यस्तो के हो यो के हो यस्तो यार। जस ग्वार्खुको जामबाट चाहिँ मुक्त भइयो होइन, अरू भने यस्तो यस्तो हो। आइज आइज अझै पेल न, लेन क्रस हान अझै पेल, यत्र यत्र बस घुमाइदे जाँदा मन लाग्यो डबल लेनको बाटोमा पनि यस्तो बाटोमा। यो बाटो त मैले अब यसरी उताको लेन पनि जान मिल्दैन क्या, उताको लेन पनि जान मिल्दैन। तर मान्छेहरू चाहिँ अब त्यो लेन क्रस गरेर यताको बाटो पनि आधी ओभरटेक गरेर आइदिन्छ है। के भन्ने, हाम्रो देशमा यस्तै छ अब। तर बवाल लाग्यो ल, बाटो चाहिँ खुसी लाग्यो। जे होस् हाम्रो झोलेज्यूले एउटा राम्रो काम गर्नुभयो होइन आफ्नै पालामा, किनकि अब उहाँको त चान्स छैन नि त। अब उहाँ यहाँबाट हटिसके पछाडि त भोलिको दिनमा अर्कोले आएर ओपनिङ गरिदियो भने त अरूकै हुन्छ बाटो होइन। झोलेज्यूले बेलैमा बाटो दिमाग लगाएर होइन टाइममै नभए अझै पनि यो बन्ने बाटो चाहिँ थिएन है। यो बन्ला भन्ने आश त थिएन, मारिसकेका थिए केटा केटी होइन हाम्रो जनताहरूले। केही छैन, हानिदिउँ अब मैले पनि हान्दै लेन क्रस। सरी है सरी, मलाई यता जानु छ घुम्नु छ। यहाँबाट घुम्नको लागि नै अब हामीलाई त जसरी पनि चाहियो नि त होइन, छैन नि त त्यो सिस्टम। अनि उताकोलाई त बन्दै हो, बाटो बन्दै हो। हेर ल, बिजोग छ बिजोग बिजोग छ ल। त्यो बाटो खुल्ने बित्तिकै एक भ्लग हान्छु म त्यहाँ गएर होइन, एक भ्लग चाहिँ गर्छु, बवाल भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर गएँ बनाएर आएँ। के हो भाइ, के हो, कस्तो हल्ला गर्दै आयो, कस्तो हर्न बजाएर आयो?
कहाँ
गाडी जाम देख्दैन अगाडि, अगाडि गाडी जाम देखेन त अनि भेट्ला नि फेरि ल्याङ ल्याङ नगर नि। के रे क्यामेराको कुरै होइन नि, अगाडि गाडी जाम छ त कस्तो हर्न बजाइरहेको त अनि?
हरन बजाएर म सेफ हुन पाउने त।
अनि त्यो गाडी देखेन त अगाडि, के भइरह? ल ल त्यो बाटोमा जाम नगरे नबस, ल्याङ ल्याङ नगर के भाइ, हिँड है। त्यहाँ जाम भयो के बाटो, के भइरह यो फुच्चे, को हो यो? गाडी अगाडि छ आफै हर्न बजाएर बस्छ पागलहरू यार,
दिमाग छैन क्या?
कस्तो बौला जस्तो हेर्नु नि ल। अब बाइक चलाइ पार त्यस्तै छ क्या बौला जस्तो। ल
खुस्कट हो क्या? खुस्कट
रक्सी खाएर हिँडेको होइन दुईजना हो, के भइरहेको तिनीहरू? अगाडि गाडी छ त होइन, अब साइको बच्चाहरू न्यु खोजिरहेको हो कि मलाई, दुईजना खाइरह जस्तो छ क्या झ्याप भएर।
पागल हो।
हेर्नु नि ल। ओ भाइ चाटिरहेको हो कि चाटिरहेको? अनि कस्तो बाटो ल्याङ ल्याङ गरेर बसिरहेको? अहिले ट्राफिकलाई लगेर दिन्छु मैले यसको फुटेज लगेर फोकटको।
भगवान।
के हो यिनीहरू खाएर हिँडिरहेछ कि यो भाइ? यो भाइ खाइरहेछ हो, झ्याप्छ हो। के भइरहेछ नि तिमीले चाहिँ के कस्तो बाटै अनि के गरिरहेको? ए छोड्नु छोड्नु, ओइ दाइ झगडा नगर्नु, झगडा नगर्नु के, झगडा नगर्नु के यार, छोडिदिनु। अँ त्यो भने छोड के, होइन क्या झगडा नगर्नु ल छोड।
बाबु झगडा नगर्नु।
ए ट्राफिक साहब आउँछ क्या, झगडा नछोडिदिनु। जाऊ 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 भाइ, जाऊ जाऊ, झगडा नगर, जाऊ
ओए जा भाग।
जाऊ के जाऊ ल, छोडिदियो, छोडिदिन्न यार, ओइ छोडिदिनु के, जाओस् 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 जाऊ जाऊ जाऊ, ओइ ओइ
ए जान ओइ।
छोडिदियो छोडिदियो, जाओस् जाऊ है जाऊ। के गरेको कस्तो साइको रहेछ यार। होइन बाटोमा त्यो अघिदेखि ल्याङ ल्याङ गर्दै हामीसँग त न्यु खोज्दै खोज्दै आइरहेको छ क्या, रक्सी खाएर आए जस्तो छ महा पागलहरू साला, साइकोहरू छ यार। कस्तो साइकोहरू रहेछ क्या सम्धि, कस्तो साइकोहरू रहेछ यहाँ। माथिदेखि हर्न बजाउँदा आएछ, ल्याङ ल्याङ गरिरहेछ होइन, उल्टो मुझे आफै बाइक ह्याङ गर्छ, खाएर आए जस्तो एउटा फुच्चे।
त्यो अगाडि आउने चाहिँ,
मैले सबै भिडियो बनाएर राख्दै हालिदिन्छु मैले त्यसको। मैले होइन माथि गाडीमा होइन एउटा गाडी आयो फोकटमा ल्याङ ल्याङ सुरु गरेको, तलसम्म बाटो यस्तो यस्तो गर्दै साइलाइट बाल्दै अगाडि आउन पनि दिँदैन, मैले बाटोमा रोकेर बस्दैन, झ्याप भएर आए जस्तो छ।
अगाडि आउने सम्झी, अगाडि भाग्ने चाहिँ
अँ अँ भने महाकसम फोकटमा भेट्थ्यो तिनीहरूले यार। ल गाइज यस्तै छ बाटोहरूमा यस्तो बौलाहरू भेट भइरहन्छ होइन, बेला बेला खाएर झगडा गरेर लफडा बनाउँदै हिँडिदिन्छन्, यस्तै छ अब के भन्नु होइन। बाटोमा ठिक छ भइरहन्छ यस्तो बाटोमा एक दुई चारजना यस्तो यस्तो भेट भएपछि रमाइलो नि हुन्छ नि त। साइको लाग्यो नि त सर तपाईँलाई, पागल लाग्यो यार मलाई त।
साइको
त्यसलाई मैले झन् होइन हरन नबजा भाइ भनेर माथिदेखि भनिरहेको छु कि, त्यो आफै ल्याङ ल्याङ आफै ल्याङ ल्याङ त फोकर। त्यो अर्कोलाई कस्तो रिस उठ्यो, त्यो पनि कहाँबाट आएर ढाडढुड।
ट्राफिकहरू के हेरेर बस्छ भने यार छक्क पर्छु म त।
यस्तोहरूलाई हो नि त हान्नु पर्ने त चिटसिट त होइन, ढ्याकझुक समातेर।
अनि
साइको साइको मान्छेहरू भेट्छ यार बाटोमा पनि, के भन्नु यार। लु गाइस घर पुग्न लाग्यो। यस्तो यहाँको तपाईँको यो नखोल्या भए पुरै पानीले खत्तम हुन्थ्यो यो बाटो, पुरै डुब्थ्यो नि। खोला हेर्नु न कत्रो छ यहाँभित्र ढलहरू। यो अस्ति नै यो एरिया डुब्या पनि यसले गरेर हो क्या।
बाटै खोलो रहेछ अनि।
अँ खोलोलाई पुरेर बाटो बनाएको छ क्या, टुकुचा खोलो निक्ल्यो भने जस्तै हो यो पनि।
ए
खोलौँ त सर,